नमस्कार। आज हामी 2072 को संविधानको कार्यान्वयन र यसको उपलक्ष्यमा आज दीप प्रज्वलनमा सहभागी भएका छौँ। प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, खानेपानीको आदरणीय सर, सम्पूर्ण नगरवासी, देशवासी, देश बाहिर रहनुहुने सबै नेपाली जनताप्रति हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आज हामी संविधान 2072लाई प्राप्त गर्दै गर्दा यसका उपलब्धिको रक्षा गर्ने सन्दर्भमा हामी जिम्मेवार छौँ भने त्यो संविधानमा रहेर त्यही संविधान अन्तर्गत हामी जननिर्वाचितहरू छौँ र यो संविधान प्राप्त गर्न र हामी जनप्रतिनिधि हुनुमा धेरै शहीदहरू, बेपत्ता, घाइते, धेरै आन्दोलनमा शहादत प्राप्त गर्नुभएको छ। शहादत प्राप्त गर्नुहुने घाइते अपाङ्गप्रति स्वास्थ्य लाभको कामना गर्छु। शहीदहरूप्रति हार्दिक श्रद्धासुमन, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज हामी गणतन्त्र प्रथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्दै गर्दा यसका कार्यान्वयनको पक्षहरू, उपलब्धिको पक्षहरू धेरै छन्, तर पनि अझ अपेक्षा जनताको धेरै छ। यो अपेक्षालाई पुरा गर्नेको सन्दर्भमा सङ्घीय सरकारले अझै ध्यान पुर्याउनेछ भन्ने कुरामा जनताको विश्वास छ, अपेक्षा छ। मलाई लाग्छ स्थानीय सरकारबाट गर्ने पहल र कामको परिणाम देखाउने सन्दर्भमा स्थानीय सरकारहरू लागिरहेको अवस्था छ। मलाई लाग्छ यो 2072 संविधान संशोधनसहित केही कुराहरू अगाडि जाने सन्दर्भमा सङ्घीय सरकार अब यति बेला राजनीतिक दलहरू बिचमा छलफल भइरहेको अवस्था छ। मलाई लाग्छ जे जति कारणले त्यो संविधानभित्र रहेका अन्तर्वस्तुलाई कार्यान्वयन गर्ने सन्दर्भमा बाधा व्यवधान आए, ती बाधा व्यवधानलाई केलाएर संविधान संशोधन हुँदै जाँदा र जनताको अपेक्षालाई पुरा गर्ने सन्दर्भमा ती कुराहरू नेताहरूले बुझ्नुहुनेछ र आम सहमतिमा संविधान संशोधनको पक्षलाई जनाउनुहुनेछ भन्ने कुराको शुभकामना सहित देवचुली नगरपालिका नगर प्रमुख हरिप्रसाद न्यौपाने। धन्यवाद।